शेयर मन्त्रमा तपाईहरू सबैलाई स्वागत छ। नेपाली शेयर बजार सम्बन्धी जानकारी दिने उद्देश्यले यो च्यानलमा नेपाली शेयर बजार सम्बन्धी भिडियो म लिएर आउने गर्छु। कुन कम्पनीको आइपिओ कहिले आउँदैछदेखि कुन कम्पनीको वित्तीय अवस्था कस्तो छ, कुन कम्पनीमा लगानी गर्दा ठिक हुन्छ कि हुँदैन भन्ने विषयमा आगामी दिनमा पनि भिडियोहरू राख्नेछु। तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै शेयरको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। यही माघ महिनाको 28 गते आइपिओ निष्कासन हुने भनेर मिति तोकिसकेको कम्पनी महिला लघुवित्त वित्तीय संस्थाले आइपिओ निष्कासन मिति सारेको छ। लघुवित्तले सिडिएस एन्ड क्लियरिङको अनुरोधमा आइपिओ निष्कासन मिति सारेको बताइएको छ। सिडिएस एन्ड क्लियरिङले प्राविधिक कारण जनाई सो निष्कासन मिति सार्न अनुरोध गरेको कम्पनीको सूचनामा उल्लेख गरिएको छ, जसले गर्दा अब माघ 30 गतेबाट मात्र यो कम्पनीको आइपिओ निष्कासन हुनेछ र तपाईहरूले फागुन 4 गतेसम्ममा यसको आइपिओ अप्लाई गर्न पाउनुहुनेछ। र यदि आइपिओ फुल्ली सब्स्क्राइब नभएको खण्डमा फागुन 14 गतेसम्मको लागि आइपिओ अप्लाई गर्ने मिति एक्सटेन्ड गरिनेछ। महिला लघुवित्तको कति सेयर युनिट निष्कासन भएको हो र तपाईहरूले कतिसम्मको अप्लाई गर्न सक्नुहुन्छ भनेर मैले योभन्दा अगाडिको भिडियोमा हालेको छु, कृपया हेरिदिनुहोला। धन्यवाद।